हामीले देखिने विशाल ब्रह्माण्ड अथवा युनिभर्समा करिब 2 ट्रिलियन ग्यालेक्सिजहरू छन्। प्रत्येक ग्यालेक्सीमा केही बिलियनदेखि 100 ट्रिलियन ताराहरू हुन्छन्। तिनै ग्यालेक्सीहरूमध्ये मिल्की वे ग्यालेक्सी पनि एउटा हो, जसमा करिब 400 बिलियन ताराहरू छन्। ती अर्बौं ताराहरूमध्ये हाम्रो सूर्य पनि एउटा सानो तारा मात्र हो। धेरै अन्य सौर्य प्रणाली अथवा स्टार सिस्टममा जस्तै प्लानेटहरू सूर्यको वरपर परिक्रमा गर्छन्। सूर्यबाटको डिस्टेन्स र अन्य स्पेसल फिचरहरूले एउटा प्लानेटलाई अरू प्लानेटभन्दा स्पेसल बनाउँछ। त्यसै मध्येको एउटा प्लानेट हो हाम्रो प्लानेट अर्थ अथवा पृथ्वी। त्यस ग्रहमा करिब 8 बिलियन अनौठा जीवनहरू बाँचिरहेका छन्। तिनीहरूलाई हामी मानव अथवा ह्युमन्स भनिन्छ। ती सबै प्राणीहरूमध्ये तपाईँ पनि एक हुनुहुन्छ, जसले यी सबै कुराहरू कसरी बने भनेर सोच्दै हुनुहुन्छ। यी अत्यन्तै ठुला कुराहरू कसरी बने? सबै कुरा एटम अथवा परमाणुहरूबाट बनेका छन् भने पहिलो परमाणु कसरी बने अथवा पहिलो एटम कसरी बन्यो? सन् 1922 मा एडविन हबलले आफ्नो टेलिस्कोपबाट टाढाको ग्यालेक्सीहरू हेरिरहेका थिए। उनले अनौठो कुरा पत्ता लगाए, ग्यालेक्सीहरू स्थिर अथवा स्टेबल वस्तुहरू होइनन्। ग्यालेक्सीहरू हामीबाट अथवा एक अर्काबाट टाढा टाढा जाँदैछन्। केही वैज्ञानिकहरूले ग्यालेक्सीहरू चलिरहेको थ्योरीहरू राखे पनि हबलले पहिलो पटक पुष्टि गरे कि युनिभर्स सबै दिशातिर समान रूपमा फैलिरहेको छ र टाढा टाढा गइरहेको छ। हाम्रो युनिभर्स 13.8 बिलियन इयर्स पहिले जन्मिएको हो। समय बित्दै जाँदा युनिभर्स फैलिँदै फैलिँदै र चिसिँदै जान्छ। यदि हामी समयलाई उल्ट्याउने हो भने सबै कुराहरू नजिकै आउँदै जान्छ, सानो हुँदै, तातो हुँदै र घना हुँदै जान्छ। अन्तत सबै कुरा शून्यमा सानो बिन्दुमा सङ्कुचित हुन्छ। यही नै हो बिग ब्याङ थ्योरी। यो ठूलो विस्फोटबाट ब्रह्माण्डको सुरुवात भयो, जसले सबै कुरालाई गति दियो। एक प्रारम्भिक ग्यास र ब्रह्माण्डीय धुलोको बादलबाट अथवा कस्मिक डस्टको क्लाउडबाट गुरुत्वाकर्षणले पहिले ताराहरू बनायो। यी प्रारम्भिक ताराहरू विशाल पदार्थको बादलबाट जन्मिएका थिए, जुन ग्राभिटीको पुलसँगै सँगै तानिएका थिए। समयसँगै गुरुत्वाकर्षणले ती ताराहरूलाई प्रणालीमा जकडेर एउटा सिस्टममा ल्यायो र ग्यालेक्सीहरू बनायो। ताराहरू र अन्य सेलेस्टियल बडिजहरू विशाल सङ्ग्रहमा ग्यालेक्सीमा बस्छन्। गुरुत्वाकर्षण मात्र सृष्टिकर्ता होइन, यसले यी ग्यालेक्सीहरूलाई अनन्त अन्तरिक्षको यात्रामा पनि मार्गदर्शन गर्छ। समयको प्रभावसँगै ब्रह्माण्डले असाधारण चमत्कारहरू सृजना गर्दै विकसित भयो। केही ग्यालेक्सीहरू यति नजिक बने कि ती गुरुत्वाकर्षणले अङ्गालोमा बाँधिए। यसै क्रममा ब्रह्माण्डले फरक फरक युगहरू पार गर्यो। प्रत्येक युगलाई विशेष घटनाहरूले चिन्ने गरिन्छ। चमत्कारहरूको जन्म र मृत्यु अथवा birth and death of cosmic marvel. हामी यो भव्य विकास श्रृङ्खलाको उत्पादन हौँ। ब्रह्माण्डीय विकास जसले अरबौं वर्षहरूमा विस्तार गर्छ, जसलाई हामी कहिलेकाहीँ मात्र थाहा पाउँछौँ। गुरुत्वाकर्षण महान सृष्टिकर्ता हो, तर यो विनाशक पनि हो। जब हाम्रो सूर्यभन्दा करिब 15 गुणा ठुलो ताराको पतन अथवा कोल्याप्स हुन्छ, त्यसको केन्द्रबिन्दु अनन्त कालो रित्तो स्थानमा सङ्कुचित हुन्छ, जसलाई तारा आकाशको कालो प्वाल भनिन्छ अथवा ब्ल्याक होल भनिन्छ।
यी ब्ल्याक होलहरू विशाल गुरुत्वाकर्षण शक्तिले नजिकको ताराहरूलाई चुँड्छन् र निल्दिन्छन् र ताराको तातो पदार्थलाई यसको वरिपरि तान्न सक्छ। यस अत्याधिक तातो पदार्थले ब्ल्याक होललाई घेर्छ र ब्रह्माण्डभरि शक्तिशाली विकिरणहरू अथवा रेडिएसनको जेटहरू सृजना गर्छन्। यद्यपि ब्ल्याक होल केन्द्र हाम्रो लागि सधैँ अदृश्य रहन्छ, प्रकाश पनि यसबाट उम्कन सक्दैन। ब्ल्याक होलको ग्राभिटेसनल फोर्स यति धेरै हुन्छ कि यसबाट लाइट पनि स्केप गर्न सक्दैन, त्यसैले सधैँ यो अदृश्य रहन्छ। ताराहरूको जीवनभर यसको बाहिर धकल्ने फोर्स र भित्र तान्ने ग्राभिटीको बीच सधैँ द्वन्द्व चलिरहन्छ। जब ताराको इन्धन सकिन्छ, यो पतन हुन्छ र एक महाशक्ति विस्फोट अथवा सुपरनोभामा भड्किन्छ, जसले अरबौं सूर्यको चमक छोड्छ। ताराको चुड्ने क्रममा यसले आफ्नो जीवन र मृत्युदेखि सृष्टि गरेका सबै तत्त्वहरू अन्तरिक्षमा फ्याँक्छ। यी तत्त्वहरू नयाँ ताराहरूको निर्माणको लागि आधार हुन्छन्, जसले आफ्ना पुर्खाहरूको अवशेषबाट जन्म लिन्छन्। यस जीवन मृत्यु चक्रले हाम्रो सूर्यको जन्मलाई पनि जन्मायो, जसको जन्म 5 अरब वर्ष अघि यस्तै एउटा नेबुलामा भएको थियो। अब हाइड्रोजनका बादलहरू अथवा हाइड्रोजन क्लाउडहरू गुरुत्वाकर्षणको तानामा सङ्कुचित भए। नयाँ ताराको जीवन चक्र सुरु भयो। यो तारा, जसलाई हामी सूर्य भन्छौँ अथवा सन भन्छौँ, जन्मियो र यसका वरपर ग्रहहरूको सृजना बन्यो, जसमा पृथ्वी अथवा अर्थ पनि सामेल छ। सौर्यमण्डलको निर्माणबाट बाँकी रहेका अवशेष पृथ्वीसँग ठोक्किएर चन्द्रमाको निर्माण भयो। पृथ्वीको प्रारम्भिक इतिहास अशान्तिपूर्ण थियो। यो एउटा तातो नरकको रूपमा सुरु भएको थियो, जहाँ यसको सतहमा सक्रिय ज्वालामुखीहरू हावी थिए, विषालु र निर्जन। तर महासागरको गहिराईमा जीवनको प्रारम्भ भइसकेको थियो। पानी मुनिको ज्वालामुखीहरूबाट निस्कने रासायनिक पदार्थले जमेर पहिलो कोशिकाहरू निर्माण हुने वातावरण सिर्जना भयो। लगभग 3 अर्ब वर्षसम्म साना सूक्ष्मजीवहरू पृथ्वीको सबैभन्दा उन्नत जीवमा रूप दिए। साइनोब्याक्टेरिया र अन्य अक्सिजन उत्पादन गर्ने सूक्ष्मजीवहरूले अक्सिजनको विशाल मात्रा वायुमण्डलमा उत्सर्जना गर्न थाले। यस अक्सिजनको वृद्धिले जनावरहरूको विकासको बाटो खुल्यो। जीवनहरूले अक्सिजनलाई श्वास प्रश्वास गर्न प्रयोग गर्न थाले, जसले अधिक ऊर्जा आवश्यक पर्यो र यसले जटिल जीवनको विकासलाई सक्षम गर्यो। जटिल जीवनको विकास हुनु अघि पृथ्वीले आफ्नो इतिहासको सबैभन्दा ठूलो हिमयुग अथवा आइस एजको अनुभव गर्यो। यस आइस एजको अन्त्यपछि उन्नत जीवहरूको प्रकट भयो र पृथ्वीमा जीवनले विविधता पाउन थाल्यो। क्याम्ब्रियन विस्फोटले अथवा the Cambrian एक्सप्लोजनले एक्कासी जटिल जीवनहरूको विविधता ल्यायो, जसले पृथ्वीको इतिहासका विभिन्न कालखण्डहरूलाई जन्म दियो, जसमध्ये Ordovician, Silurian, Devonian, Carboniferous, Permian, Triassic र क्रिटासियन महत्त्वपूर्ण छन्। समयसँगै म्यामल अथवा स्तनधारीहरूको विकसित भए, जसले अस्ट्रेलोपिथेकस एफरेन्सिस, होमो इरेक्टस, निएन्डरथालहरू र अन्ततः होमो सेपियनको जन्म गराए।
ब्रह्माण्डको कथा यसको विस्फोटक सुरुवातदेखि लिएर मानव सभ्यताको उदयमानसम्म समय, गुरुत्वाकर्षण र प्रकृतिका निरन्तर शक्तिहरूद्वारा बुनेको एउटा अद्भुत गाथा हो।